सम्पूर्णलाई स्वागत छ। हामी सधैँ झैँ यो कार्यक्रममा विभिन्न तह र तबकाका व्यक्तिहरूलाई लिएर बहस, छलफल र निचोडसम्म पुग्ने प्रयत्न गर्दै आइरहेका छौँ। म कार्यक्रम सञ्चालक नवीन बस्यालको साथमा प्राविधिकमा हुनुहुन्छ भुवन सापकोटा। आज हामी एकजना अतिथिलाई बोलाएका छौँ। अतिथि हुनुहुन्छ अंन्तर्राष्ट्रीय नेपाली एकता समाजका अध्यक्ष सक्तमान बुढाथोकीजी। उहाँ लामो समयदेखि वैदेशिक रोजगारको सिलसिलामा हङकङमा कार्यरत हुनुहुन्छ र अहिले विश्वभरी छरिएर रहेका नेपालीको एउटा अभिभावकीय भूमिका सङ्गठन अंन्तर्राष्ट्रीय नेपाली एकता समाजका अध्यक्षको भूमिकामा रहेर नेपालीलाई सेवा दिने र नेपालीहरूको समस्यामा समाधान खोज्ने एउटा यात्रामा हुनुहुन्छ, एउटा अभियानमा हुनुहुन्छ। त्यसैले आज
नमस्ते,
हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ होला पक्कै पनि। यहाँ समाजमा गर्दा पक्कै पनि आम व्यक्तिभन्दा, आम मानिसभन्दा यहाँको जीवन प्रत्येक दैनिकी चाहिँ फरक हुने नै गरेको होला। त्यसैले दैनिकी कस्तो चल्दैछ हिजो आज तपाईँको?
दैनिकी यस्तै हजुर, अब सङ्गठनमा काम गर्ने, आफ्नो व्यक्तिगत काम गर्ने यस्तै हो। अब सङ्गठनमा धेरै खट्नुपर्छ, धेरै देशहरूमा सङ्गठनहरू छन्, ती सङ्गठनहरूमा साथीहरूलाई अब परिचालन गर्ने, अब सङ्गठन निर्माण गर्ने, अनि चाहिँ व्यक्तिगत काम, सामाजिक काम, यस्तै कुराहरूमा एकदमै व्यस्तै छन्, व्यस्त छ।
धन्यवाद। तपाईँ अंन्तर्राष्ट्रीय नेपाली एकता समाजको अध्यक्ष हुनुहुन्छ। अंन्तर्राष्ट्रीय नेपाली एकता समाज भनेको के हो? यो सङ्गठनको बारेमा जनतालाई बुझाइदिनुहुन्छ कि?
धन्यवाद नवीनजी। अंन्तर्राष्ट्रीय नेपाली एकता समाज, अंन्तर्राष्ट्रीय नेपाली एकता समाज भनेको 1816मा जब नेपाल र भारत त्रिपक्षीय सन्धि भयो, त्यस सन्धि 1816देखि नेपाल चाहिँ परनिर्भर जुन औपनिवेशिक देश भयो। नेपालीहरू ब्रिटिस फौजमा भर्ती भएर दोस्रो विश्वयुद्धमा समेत धेरै विश्वका धेरै देशहरूमा गएर युद्ध समेत लडे र नेपालीहरूलाई भर्ती गर्नको लागि ब्रिटिसले जुन नेपालमा भर्ती केन्द्र नै स्थापना गर्यो र भर्ती केन्द्र नै खुला गर्यो र भारत, नेपाल र जुन एउटा ब्रिटिसको जुन एउटा त्रिपक्षीय सन्धि 1950मा भयो, त्यसअनुसार आज पनि ब्रिटिसमा नेपाली सेनाहरू, के अरे नेपालका युवाहरू ब्रिटिस सेनामा भर्ती हुने, भारतीय सेनामा भर्ती हुने र चाहिँ सिङ्गापुर पुलिसमा भर्ती हुने क्रम जारी छ। त्यसै गरी विश्व श्रम बजारमा नेपालीहरूको श्रम बेच्नको लागि नेपाल सरकारले 109वटा देशहरू खुला गरेको छ। ती देशहरूमध्ये विशेष गरी खादी मुलुकहरू र भारतमा जाने नेपालीहरूको ठुलो सङ्ख्या ती देशहरूमा जाने छ र ती देशमा जाने नेपालीहरू शोषित, पीडित, गरिब अनि किसान, मजदुर र चाहिँ जाति जनजातिहरू र चाहिँ दलितहरू, महिलाहरू ती देशमा जाने चाहिँ धेरै हुनुहुन्छ र त्यस कारणले प्रवासमा विदेशमा पनि जुन नेपालीहरू, नेपाली श्रमिकहरूप्रति अत्यन्त ठुलो शोषण, दमन, अन्याय, अत्याचार हुने गर्छ। ती मजदुरहरूको हकहितको लागि, ती मजदुरहरूको चेतनाको स्तर उठाउनको लागि हामीले केही समय यता एकता समाज गठन गर्ने कामहरू गर्दै आएका थियौँ, गर्दै आएका छौँ र विश्वभरि नै नेपालीहरू जहाँ हुनुहुन्छ त्यहाँ विश्वभरिकै नेपालीहरूको समस्या एकै खालको भएको हुनाले हामीले चाहिँ अंन्तर्राष्ट्रीय नेपाली एकता समाज अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालीहरूको नेतृत्वदायी निकायको आवश्यकता देखेको हुनाले हामीले भारत लगायत संसारभरि छरिएर रहेका नेपालीहरूले 2005मा चाहिँ अंन्तर्राष्ट्रीय नेपाली एकता समाज गठन गरेका हौँ।
त्यो अंन्तर्राष्ट्रीय नेपाली एकता समाज गठन गरेका हौँ। त्यो भेलाबाट के अरे त्यो भेला हाम्रो संस्था भेला त्यो भेला अक्टोबर 24 र 25 2005, 2062 कार्तिक 7 र 8 गते सम्पन्न भएको थियो। त्यो भेलाबाट अध्यक्षमा हाम्रा कमरेड गिरधारीलाल नेउपाने, पहिलो अध्यक्ष गिरधारीलाल नेउपाने हुनुभयो। अनि दोस्रो भेलाले चाहिँ हामीले हाम्रा चाहिँ अग्रज दुर्गाबहादुर केसीलाई चाहिँ चयन गर्यो। तेस्रो भेलाबाट मित्रलाल शर्मा चाहिँ अध्यक्ष हुनुभयो र चौथो भेलामा पनि मित्रलाल शर्मा चाहिँ हुनुभयो। पाँचौँ भेलाले कमरेड गङ्गा पौडेललाई चाहिँ निर्वाचित गर्यो। छैटौँ भेलाले फेरि दुर्गाबहादुर केसीलाई नै निर्वाचित गर्यो र सातौँ भेला 24 मार्च 2022 मा भएको थियो। त्यो एकाबद्ध गर्दै संसारभरि र छरिरहेका देशहरूमा हामीले चाहिँ एकता समाज गठन गर्ने क्रम अहिले पनि जारी छ। हामीले कुनै देशहरूमा चाहिँ हाम्रो सङ्गठन एकदमै ठिक छ। यो प्रशान्त क्षेत्र, जसलाई प्रशान्त क्षेत्र भनिन्छ, हङकङ, जापान, कोरिया, मलेसिया, यी देशहरूमा चाहिँ हाम्रो सङ्गठन बलियो छ र हामीले यो क्षेत्रमा हामीले चाहिँ सङ्गठनलाई चाहिँ हामीले मजबुत तरिकाले अगाडि बढाएका छौँ। पोषण भेला यी कामहरू हुने गरेका छन् र खाडी मुलुकहरूमा पनि कतारमा राम्रो छ सङ्गठन र चाहिँ हाम्रो के अरे कुवेतमा छ, अनि चाहिँ ओमनमा छ र दुबईमा छ। धेरै देशहरूमा, युरोपका देशहरू, सबै युरोपका देशहरूमा धेरै ठाउँमा हाम्रो सङ्गठन छ। त कुनै ठाउँमा चाहिँ अस्तित्वमा छ, कुनै ठाउँमा कमजोर छ। त्यसलाई हामीले चाहिँ सङ्गठन निर्माण गर्ने, सङ्गठनलाई विस्तार गर्ने, सङ्गठनलाई सही तरिकाले परिचालन गर्ने ती कुराहरूमा हामीले चाहिँ निरन्तर लागिरहेका छौँ। र युरोपमा, अमेरिकामा पनि हाम्रो चाहिँ सङ्गठन छ, अस्ट्रेलियामा पनि हामीले सङ्गठन, त्यहाँ धेरै साथीहरू, विद्यार्थीहरू, त्यहाँका चाहिँ साथीहरू हुनुहुन्छ। हामीले सङ्गठन निर्माण गर्ने चाहिँ हामीले एकदम क्रम जारी छ। र चाहिँ युकेमा हाम्रो चाहिँ कोषाध्यक्ष अर्जुन सुनार नै हुनुहुन्छ र चाहिँ कतारमा चाहिँ हाम्रो महासचिव लुमाकान्त पुन हुनुहुन्छ। ओमनमा चाहिँ हाम्रा सचिव छविलाल बस्नेत हुनुहुन्छ र हाम्रा चाहिँ सचिव कुवेतमा हुनुहुन्छ खुम राइमाजी। साउदी अरबमा हाम्रो चाहिँ सङ्गठन राम्रो छ, त्यहाँ चाहिँ अध्यक्ष हाम्रो राजकुमार धिताल हुनुहुन्छ। मलेसियामा हाम्रो सङ्गठन राम्रो छ, त्यहाँ चाहिँ हाम्रो केशव खनाल हुनुहुन्छ। जापानमा चाहिँ हाम्रो त्यस्तै गरी अब धेरै देशहरूमा साथीहरू हामीले चाहिँ धेरै देशहरूमा चाहिँ के सङ्गठन निर्माण गर्ने क्रम जारी छ।
यानि कि मैले यहाँलाई बिचमा रोकेँ, माफ गर्नुहोला।
र चाहिँ हामीले हजुर
यानि कि अंन्तर्राष्ट्रीय नेपाली एकता समाज भनेको विश्वभरि छरिएर रहेका नेपालीहरूको एउटा अभिभावकीय सङ्गठन हो र उसले चाहिँ अन्याय अत्याचारमा परेका या शोषण दमनमा परेका नेपालीहरूलाई चाहिँ न्यायको पक्षमा लड्ने प्रकारको काम गर्छ भन्ने यहाँको आशय देखियो।
हो सर, त्यो हामीले चाहिँ त्यो गरिरहेका छौँ भने सर धेरै देशहरूमा हामीले चाहिँ अन्याय अत्याचार र शोषणको विरुद्धमा चाहिँ हामीले चाहिँ गरिरहेका छौँ। र प्रत्येक देशहरूमा हामीले चाहिँ कुनै ठाउँमा हामीले चाहिँ साथीहरूले खबर गर्नुहुन्छ, मलेसियामा कतिपय ठाउँमा स्यालेरी नपाएको, त्यहाँ कुटपिट गर्ने, त्यहाँ चाहिँ हुलदङ्गा गर्ने, त्यस्ता कुरा पनि हामीले चाहिँ के अरे त्यहाँ साथीहरू सङ्गठित बनाएर हामी त्यहाँ प्रतिकार गर्न, त्यहाँ साथीहरूलाई सेफ हुन, त्यहाँ साथीहरूलाई बच्न र चाहिँ त्यहाँ हामीले यो चाहिँ परिचालन गरिरहेका छौँ। र हरेक देशहरूमा चाहिँ हामीले चाहिँ मान्छेको मृत्यु हुन्छ, त्यो चाहिँ हामीले लास पठाउने काम पनि हामीले भर्खरै के अरे कुवेतबाट पठायौँ। कुवेतमा चाहिँ एकजना भाइ पानीमा डुबेर बित्नुभयो। त्यो हामीले एक घन्टाकै अन्तरालमा हामीले चाहिँ त्यहाँ खबर गरेर सबै नेपाल यता सबै गरेर हामीले चाहिँ एक दिनमा हामीले नेपाल पुऱ्यायौँ। यो हामीले धेरै कामहरू गर्छौँ। हामीले यो अंन्तर्राष्ट्रीय नेपाली एकता समाज भनेको संसारभरि छरिएर रहेको नेपालीहरूको एउटा छाता सङ्गठन हो। यो एउटा चाहिँ अभिभावकीय सङ्गठन हो। त्यस कारणले हामीले के अरे संसारभरिकै नेपालीहरूलाई हामीले सङ्गठित गर्छौँ, उहाँहरूलाई प्रशिक्षण दिन्छौँ। उहाँहरूलाई हामीले पहिला कुरा काम गर्दा खाडी मुलुकमा पनि हामीले उहाँहरूलाई हामीले धेरै अब साथीहरूलाई भन्ने, मैले आफै फोन गरेर भन्ने गर्छु। त्यहाँ साथीहरूलाई पहिला धेरै गर्मी छ, त्यहाँ पानी खानुपर्छ, त्यहाँ चाहिँ पहिला काम गर्दाखेरि त्यहाँ पहिला आफ्नो त्यो काम सेफ छ कि छैन। त्यस कारणले हामीले धेरै कुराहरू आफ्नो व्यक्तिगत लाइफमा पनि हामी के अरे सुरक्षित हुनुपर्छ र सङ्गठित हुनुपर्छ भन्ने यी कुराहरू यावत कुराहरू हामीले दिनदिनै हामी साथीहरूलाई सँग कुराकानी हुन्छ र दिनदिनै हामीले के अरे सङ्गठित हुन चाहिँ आह्वान गर्छौँ। यी कुराहरूमा हामी अहिलेसम्म हामी व्यस्त छौँ। यही कुराहरू छ नवीनजी।
हस्, धन्यवाद। नेपाली एकता समाजले विश्वभरि छरिएर रहेका नेपालीहरूको एउटा अभिभावक भएर भूमिका खेलिरहेको छ भन्ने सन्देश यहाँले दिनुभयो यो प्रश्नमा। म अर्को प्रश्नतर्फ मोडिन चाहन्छु। तपाईँहरू पछिल्लोचोटि नेपाल सरकारले ज्ञापन पत्रसम्म बुझाउने काम गरेको देखियो हामीले सार्वजनिक सञ्जालमा। त्यसमा तपाईँले उठाएका विषयवस्तुहरूबारे संक्षिप्तमा बताइदिनुहुन्छ कि नेपाल सरकारले अंन्तर्राष्ट्रीय नेपाली एकता समाजको तर्फबाट कस्ता कस्ता प्रकारका विषयवस्तुहरू उठाइए, समाधानका विषयहरू के हुन्, सुझाव दिनुभयो, त्यो विषयमा के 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 विषयवस्तुहरू उठाउनुभयो, त्यो विषयमा संक्षिप्तमा प्रकाश पारिदिनुहोस् न।
धन्यवाद नवीनजी प्रश्नको लागि। हामीले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हामीले ज्ञापन पत्र बुझाउन गएका थियौँ मेरो नेतृत्वमा र राष्ट्रिय जनमोर्चाका अध्यक्ष कामरेड चित्रबहादुर केसीजी हुनुहुन्थ्यो र चाहिँ दुर्गा पौडेल हुनुहुन्थ्यो र आनन्द शर्मा हुनुहुन्थ्यो। यी लगायतका साथीहरू हामी चाहिँ त्यहाँ ज्ञापन पत्र बुझाउन गएका थियौँ। त्यो ज्ञापन पत्रमा पहिलो कुरा के थियो भनेपछि नेपालीहरूलाई मताधिकारको ग्यारेन्टी गर्नु पर्यो, भोट चल्ने नोट नचल्ने, हाम्रा चाहिँ के अरे मताधिकारको के अरे ग्यारेन्टी हुनु पर्यो। हामीलाई चाहिँ प्रवासमा रहेका नेपालीहरू, हामी हरियो पासपोर्ट र चाहिँ नेपालको नागरिकता बोकेर हिँड्ने नेपालीहरूलाई प्रवासबाट उहाँहरू जहाँ हुनुहुन्छ त्यही देशबाट चाहिँ के अरे मताधिकारको चाहिँ के अरे ग्यारेन्टी गर, त्यो देशबाट भोट चाहिँ नेपालको चाहिँ एउटा चुनावमा भोट हाल्ने जुन आफ्नो चाहिँ के अरे सक्षम नेताहरू चुन्ने र सक्षम चाहिँ के अरे जनप्रतिनिधि चुन्नको लागि त्यहाँबाट चाहिँ मतदानको चाहिँ के अरे व्यवस्था मिलाउनु पर्यो भन्ने हामीले भनेका थियौँ। र प्रधानमन्त्री प्रचण्डज्यूले तपाईँहरूले लिएको यो चाहिँ के अरे चाहिँ ज्ञापन पत्र असाध्यै के अरे सही छ, यो चाहिँ ठिक छ, हामीलाई चाहिँ तपाईँहरूले पठाएको रिमिटेन्सबाट चाहिँ हाम्रो सरकार चल्ने, हाम्रो गाडी चल्ने, हाम्रो चाहिँ के अरे भान्सामा चाहिँ उ गर्ने, हामीले चाहिँ तलब खाने, हामीले चाहिँ भत्ता खाने, यी सबै कुराहरू चल्छन् भने जस्तै तपाईँहरूलाई प्रवासमा चाहिँ प्रवासबाटै भोट मतदान गर्न नदिने किन, यो त सही छ तपाईँहरूले कुरा उठाएको भनेर उहाँले राम्रो हामीलाई राम्रै के अरे आश्वासन दिनुभयो। र पछि के के पत्रिकाहरूमा उहाँले पनि बताउनु भयो मताधिकार दिनुपर्छ, दिन्छौँ भन्नु चाहिँ के घोषणा पनि के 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 गर्नुभएको थियो। धेरै पछि हामीले त्यो पनि सुन्यौँ, पोजिटिभ कुराहरू गर्नुभएको थियो। एउटा हामीले चाहिँ यो प्रवासी
यहाँहरूले पहल गर्नुभयो, विषयवस्तुहरू उठाउनुभयो, तर पछिल्लो चुनावमा पनि सरकारले त्यो प्रकारको अधिकार दिएन प्रवासबाट मतदान गर्ने। तसर्थ यहाँहरूले विषयवस्तु उठाएर भए के अरे उठाउनु त भयो, तर त्यो प्रकारको चाहिँ एउटा अधिकार दिएन। चुनावमा जनतालाई विदेशबाट मतदान गर्ने अधिकार चाहिँ दिएन। त्यो हामीले पनि देख्यौँ, यहाँहरूले विषयवस्तु उठाउनु भएको रहेछ। त्यो आशय हामीले त्यसरी बुझ्यौँ, तपाईँले त्यसरी चाहिँ प्रश्न पार्नुभयो जनतालाई। अब तीन नम्बर प्रश्नमा जाँदैछु म, अर्को प्रश्नमा वैदेशिक रोजगार।
म यो नवीनजी, मैले यो हामीले अर्को प्रस्ताव पनि के अरे लगेका थियौँ, मैले अहिले लामो भयो सरी।
हजुर, ल हुन्छ, भन्नुहोस् भन्नुहोस्।
हामीले चाहिँ एउटा चाहिँ त्यो के अरे मताधिकारको चाहिँ ग्यारेन्टी गर्नु पर्यो, भोट चल्ने, प्रवासी नेपालीको नोट चल्ने भोट नचल्ने यो किन त हामीले अधिकार दिनु पर्यो भने उहाँले चाहिँ हुन्छ के अरे म हुन्छ भन्नुभयो। दोस्रो कुरा हामीले प्रवासमा रहेका नेपालीहरू आज अत्यन्त पीडित, अत्यन्त चाहिँ तपाईँको दुःख छ। त्यो के कारणले दुःख छ भनेपछि तपाईँको नेपाल सरकार र सम्बन्धित देशका चाहिँ के अरे सरकारहरूसँग श्रम सम्झौता भएको छैन। श्रम सम्झौता गर्नु पर्यो। नेपालबाट दलालहरूले चाहिँ तपाईँको 1200 1100 के अरे 2000 भनेर लैजान्छ, उहाँ जाँदा 400 के अरे चाहिँ के अरे दिरहम दिन्छ, हेर्नुहोस् 400 चाहिँ हुन्छ। त्यस कारणले चाहिँ एउटा नेपाल सरकारको चाहिँ एउटा श्रम सम्झौता चाहिँ के अरे यावत देशहरूका कतिपय कोही केही केही एक दुई देशहरू बाहेक हाम्रो सरकारले चाहिँ जस्तै श्रम सम्झौता छैन, साउदीमा छैन, कुवेतमा छैन, तपाईँ बहराइनमा छैन, कतारमा छैन, यी देशहरूमा श्रम सम्झौता छैन। हेर्नुहोस् नेपालबाट चाहिँ दलालहरूले चाहिँ के अरे यो मेन पावर एजेन्सीहरूले चाहिँ ठगेर चाहिँ तपाईँको लैजान्छ, त्यहाँ जाँदा उहाँ जाँदाखेरि चाहिँ तपाईँको त्यो भनेको स्यालेरी छैन, भनेको काम छैन, त्यस कारणले तुरुन्त तत्काल चाहिँ तपाईँले पहिलो काम चाहिँ श्रम सम्झौता प्रत्येक देशहरूमा, हरेक देशहरूमा श्रम सम्झौता गरिदिनुहोस्। के नेपालीहरूको चाहिँ तलब भत्ता सुविधाको चाहिँ ग्यारेन्टी गरिदिनुहोस्। बल्ल नेपालीहरूले चाहिँ त्यहाँ गएर काम गर्छन् र त्यहाँ गएर चाहिँ नेपालीहरूले चाहिँ रिमिटेन्स पठाउँछन्। तपाईँहरूको चाहिँ यहाँबाट चाहिँ त्यो तपाईँहरूको सरकारले गर्नुपर्ने काम नगर्ने, नेपालीहरू गएर उहाँ गएर चाहिँ दुःख पीडा चाहिँ तपाईँको के अरे अस्ति भर्खरै चाहिँ यहाँ मलेसिया जानुभयो एकजना हाम्रै साथीहरू, उहाँ साथीहरूलाई रुँदै फोन गर्नुभयो, उहाँ चाहिँ 1000 चाहिँ के अरे रिङ्गेट भनेको छ, जाँदा छैन हामी 200-300 रिङ्गेट छ। त्यस कारणले त्यो श्रम सम्झौता नभएको कारणले त्यस्तो भयो। त्यस कारणले चाहिँ श्रम सम्झौता गर्ने कुरा पहिलो कुरो हो भन्ने हामीले यावत विषयमा 10, 12, 13वटा बुँदामा हामीले दिएका छौँ। त्यो भर यहाँ भनेर चाहिँ सम्भव छैन। मेन गरेर चाहिँ यी दुईवटा बुँदाहरूमा चाहिँ हामीले फोकस गरेर चाहिँ तपाईँको भन्दाखेरि प्रचण्ड के अरे सम्माननीय प्रधानमन्त्री प्रचण्ड चाहिँ त्यो तपाईँहरूले लिएको ज्ञापन पत्र सही छ। प्रकाशजीले चाहिँ पढे सुनाउनु भएको थियो र चाहिँ के अरे हाम्रा कार्यालय सचिव अंन्तर्राष्ट्रीय नेपाली एकता समाजका कार्यालय सचिव प्रकाश थापाज्यूले पढेर सुनाउनु भएको थियो। त्यो पढेर सुनेपछि प्रचण्डले तपाईँहरूले लिएको यो सबै बुँदा म सही छन्, म यो कार्यान्वयन गर्नमा प्रतिबद्ध छ भन्नुभयो। तर आज चाहिँ कार्यान्वयनको के सवालमा जाँदाखेरि उहाँले पनि हामीलाई धान्नुभयो, हामीलाई छक्काउनु भयो। यो त गलत प्रवृत्ति हो नि त। जुन सरकार आउँछ त्यसले चाहिँ हिजो गिर्जाबाट नि गिर्जा पछाडि कुरालाई पनि त्यहाँ के अरे हुन्छ भन्यो, समय छैन के यस्तै गरेर धान्नुभयो। हरेक सरकारले यस्तै गरिरहेछ। यो यस्तै चल्ने हो भने हामीले चाहिँ रिमिटेन्स रोक्ने चाहिँ चेतावनी दिन्छौँ। यो तुरुन्त चाहिँ के अरे श्रम सम्झौता गर्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा यो चाहिँ नेपाल प्रवासमा बस्ने नेपाली श्रमिकहरूको चाहिँ तपाईँहरूलाई प्रवासबाटै मताधिकारको ग्यारेन्टी गर्नु पर्यो। होइन भने हामीले यो चेतावनी दिन चाहन्छौँ। यो प्रवासबाट पठाउने चाहिँ रिमिटेन्स हो, यो रोक्नेसम्मको हामीले चेतावनी दिन चाहन्छौँ। म यही भने के अरे नवीनजी।
हस्, धन्यवाद। अर्को प्रश्नतर्फ जाँदैछु म। वैदेशिक रोजगारको सिलसिलामा विभिन्न देश जाने नेपालीहरूको अवस्था के छ र कस्ता समस्याको सामना गरिरहेका छन् नेपालीहरूले, त्यो बारे पनि प्रश्न पारिदिनुहोस् न। यहाँ त अंन्तर्राष्ट्रीय नेपाली एकता समाजको अध्यक्ष एउटा अन्तर्राष्ट्रभरि छरिएर रहेका मजदुरहरूको एउटा अभिभावक भइसकेपछि पक्कै यो विषयमा जानकारी होला, प्रश्न पारिदिनुहोस् न।
वैदेशिक रोजगारमा जाने नेपालीहरू असाध्यै के अरे पीडित छन्, असाध्यै दुखी छन्। के विषयमा छन् भने हरेक देशमा चाहिँ आफ्ना आफ्नै रुल्स हुन्छ, त्यो कानुन फरक हुन्छ र त्यो देशमा चाहिँ तपाईँको श्रम गर्दाखेरि असाध्यै कठिन हुन्छ। मैले रिपोर्टिङ लिइरहेको छु साउदी अरबमा असाध्यै गर्मी, जुन एउटा त्यहाँको चाहिँ वातावरण असाध्यै गर्मी छ, चर्को 60 डिग्रीको गर्मी हुन्छ। त्यस ठाउँमा हाम्रा चाहिँ के अरे नेपाली श्रमिकहरूले एकदम न्यून के अरे तलबमा काम गरिरहनु भएको छ। त्यो एउटा दुःखद पक्ष हो र चाहिँ श्रम सम्झौता भइदिएको भए त्यहाँ चाहिँ अब नेपालबाटै उनीहरू इच्छा लागे जान्छन्, नभए जान्थेनन्। अनि त्यस कारणले ती कुराहरू भइरहेछ र चाहिँ हरेक देशहरूमा चाहिँ नेपालीहरू असाध्यै चाहिँ कठिन छ, असाध्यै चाहिँ नेपालबाट सिप नसिकेर आएको कारणले एउटा चाहिँ समस्या छ, त्यो एउटा धेरै समस्या छ। र चाहिँ प्रत्येक देशहरूमा कुनै देशहरूमा चाहिँ गर्मीको समस्या छ, कुनै देशहरूमा चाहिँ के अरे कानुनको समस्या छ, कुनै देशहरूमा यावत कुराहरूमा चाहिँ धेरै समस्याहरू छन्। नवीनजी, यो श्रमिकहरूको एकदम समस्या छ।
जस्तो यहाँले सिपको विषय उठाउनु भयो, प्रश्न उठाउनु भयो, जस्तो सिप नसिकेर जाने नेपालीहरूलाई अब नयाँ फेरि कुनै पनि देशमा जाने तयारी गरिरहेका कामदारहरूलाई के भन्न चाहनुहुन्छ? जस्तो सिप नसिकेर त पक्कै पनि त्यहाँ काम स्यालेरी त्यही अनुसार पाइन्न होला होइन, त्यही फेरि यदि उहाँहरूसँग सिप नभएपछि सिप अनुसार पैसा नदिने भएपछि त उहाँहरूले फेरि अन्याय होला। त्यसो सिप सिकेर जान तयारी गरिरहेका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
म सिकेर जाने साथीहरूलाई त्यो ठिक छ, तपाईँहरूले हरेक कन्स्ट्रक्सन साइटमा तपाईँहरूले स्काफोल्डिङहरू सिक्दा हुन्छ, या के अरे स्टिल फिक्चर सिक्दा हुन्छ, मेसन सिक्दा हुन्छ होइन। यसको धेरै यावत कुराहरू सिकेर जाँदाखेरि राम्रो हुन्छ। नसिकेर गयो भने त्यहाँ गयो भने हेल्परी हुन्छ। हेल्परी भनेको चाहिँ एक दिनमा झन्डै 10जना मान्छेले काम गराउँछन्। उसले चाहिँ केबल तान भन्छ, उसले चाहिँ पानीले भन्छ, उसले यो भन्छ त्यो भन्छ होइन। त्यस कारणले चाहिँ श्रमिकहरूको असाध्यै हेल्परको चाहिँ असाध्यै दुःख हुन्छ हेर्नुहोस्, हेल्परलाई चाहिँ असाध्यै गाह्रो हुन्छ र हेल्परको तलब पनि कम हुन्छ हेर्नुहोस्, ए असाध्यै कम हुन्छ। त्यस कारणले प्रवासमा जाने चाहिँ विदेशमा काम गर्न वैदेशिक रोजगारमा जाने साथीहरूले के गर्नु पर्यो भनेपछि नेपालबाट यदि जाने हो भने बुझेर जानु पर्यो, कुन कम्पनी ठिक हो, कुन कम्पनीमा के काम छ, कुन कम्पनीमा कुन प्रकारको काम गर्न सकिन्छ, त्यो काम हेरेर र त्यो काम त्यो कम्पनीमा तपाईँको के काममा जाने हो, जस्तै ड्राइभिङमा जाने हो, जस्तै के अरे स्क्याफोल्डिङमा जाने हो, यस्तै गरी चाहिँ स्टिल फिक्चरमा जाने हो, मिसनमा जाने हो, होइन? यी यावत कामहरू चाहिँ तपाईँहरूको सिकेर जानुभयो भने त्यो देशमा केही के अरे सजिलो पनि हुन्छ, सिप सिकेर गयो भने सजिलो पनि हुन्छ र चाहिँ पैसा पनि हुन्छ। त्यस कारणले म आम के अरे कामको सम्मान पनि भयो।
कामको सम्मान पनि हुने भयो।
त्यस कारणले आम चाहिँ नेपाली दाजुभाइलाई म प्रवासमा के अरे वैदेशिक रोजगारमा जाने यदि हुनुहुन्छ भने सिप सिकेर जानुहोस्। नेपालमा चाहिँ सिप सिक्ने ठाउँहरू छन्, ती ठाउँहरूमा चाहिँ तपाईँहरूले खोजेर सिप सिकेर जाँदा कामको सम्मान, पैसा पनि हुने र आफूलाई सुविस्ता पनि हुने भएको हुनाले म उहाँ सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, सिप सिक्न अहिले जरुर छ।
हस्, धन्यवाद। नेपालीहरू यति धेरै लर्को लागेर विदेश किन जान्छन्? के कारणले यस्तो अवस्था आयो? अहिलेका युवाहरू देशै खाली हुने गरी विदेश जाने प्रचलन एकदम बढेको देखिन्छ। यो अवस्था रहिरह्यो भने भोलि नेपालको अवस्था के होला सर?
यो नेपालीहरू लर्को लागेर यो जाने त यो एउटा अहिले चाहिँ असाध्यै ऊ भइरहेछ। यो सरकारको कमजोरी हो। सरकार असाध्यै चाहिँ देशमा चाहिँ अपर्च्युनिटी छैन, सम्भावना नै छैन, रोजगारी नै छैन, केही छैन हेर्नुहोस्। त्यस कारणले चाहिँ के अरे देशमा रोजगारी नभएपछि के हुन्छ हेर्नुहोस्, रोजगारी नभएपछि भौतारिनुपर्छ। त्यस कारणले प्रवासमा चाहिँ सबै मान्छेहरू विदेश जाने कुरा छ। न खानी, न फ्याक्ट्री, न के, न के, न के सेवा सुविधा के देशमा चाहिँ नभएको हुनाले देश एउटा अन्धकार जस्तो भएको हुनाले युवा युवतीहरू नेपालमा चाहिँ के अरे चाहिँ रहन सक्ने अवस्था छ, अवस्थै छैन। त्यस कारणले चाहिँ एउटा चाहिँ रोजगारीको लागि, आफ्नो रोजीरोटीको लागि र चाहिँ एउटा चाहिँ परिवार धान्नको लागि पनि प्रवासमा लागिरहेको देखिन्छ। र यसरी नै जब युवाहरू गयो भने नेपाल त एउटा वृद्धहरूको आश्रम मात्रै बन्छ, वृद्धहरू मात्रै हुन्छन्, भोलि बालबच्चाहरू मात्रै हुन्छन्, महिलाहरू मात्रै हुन्छन्। ती महिलाहरू पनि अहिले विदेशै जान्छन्, तर ती वृद्ध महिला र वृद्ध बाबा मात्रै हुन्छन् र बच्चाहरू मात्रै हुन्छन्। र यो एकदम दुःखद पक्ष हो। यस कारणले यस्तो अवस्था आउनुमा चाहिँ नेपाल सरकारको कमजोरी छ। यो नेपाल सरकार के अरे सच्चिनु जरुरी छ। हेर्नुहोस्,
हस्, धन्यवाद। नेपालमा रोजगार नहुनुमा यहाँलाई के लाग्छ? यसको समस्या र समाधान के के हुन् र देशमा रोजगारी पाउन सरकारले के गर्नु पर्ला?
यो त चाहिँ असाध्यै दुःखद लाग्छ। हेर्नुहोस्, हामी चाहिँ रोजगार केही नभएर नै यहाँ आइपुगेका हौँ, यो भौतारिरहेका हौँ होइन। जस्तै हामीलाई कुनै चाहिँ अर्काको चाहिँ देशमा आएर चाहिँ यहाँ कुनै एनआरएन लिनु छैन, कुनै अर्का देशमा आएर यो त हामी चाहिँ के बाध्यता हो, परिवार पाल्नको लागि विदेशमा आएको हो। त्यस कारणले यो त चाहिँ असाध्यै दुःख लाग्छ। र सरकारले चाहिँ के अरे सरकारले चाहिँ सबै चाहिँ खानी फ्याक्ट्रीहरू खोल्नु पर्यो, चाहिँ तपाईँको सरकारले चाहिँ उद्योग धन्दाहरू सञ्चालन गर्नु पर्यो, सरकारले चाहिँ नेपाली युवा युवतीहरूलाई रोजगार दिनु पर्यो र मात्र चाहिँ हुन्छ। के अरे रोकिन्छन् चाहिँ रोजगारै छैन भने त के अरे युवा युवतीहरू कसरी रोकिन्छन्? रोकिन्नन्। त्यस कारणले चाहिँ खानी फ्याक्ट्री के अरे यो चाहिँ सबै खोल्नु पर्यो होइन। त्यस कारणले चाहिँ रोजगार चाहिँ को नेपाल सरकारले रोजगार सिर्जना गर्नु पर्यो र चाहिँ त्यो के रोजगार सिर्जना गर्नको लागि देशमा चाहिँ खानी फ्याक्ट्री, कल कारखाना यी इत्यादि विषयहरू खोल्नुपर्छ। यही हुने हो नवीन।
हस्, धन्यवाद। विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने भन्ने विषयमा बहस सुरु भएको मलाई लाग्छ दशकौँ भइसक्यो, अझै कार्यान्वयन भएको छैन। अंन्तर्राष्ट्रीय नेपाली एकता समाजको धारणा के हो, कसरी त्यसको कार्यान्वयन हुन सक्छ? हुन त यहाँले माथि केही जवाब त माथि दिइसक्नुभयो होइन, अब सरकारले ज्ञापन पत्र बुझायो भन्ने विषयमा थप त्यो विषय अझै केही छ भने भनिदिनुहोस् न।
त्यो हामीले के सरकारलाई चाहिँ ज्ञापन पत्र बुझाएका थियौँ। ज्ञापन पत्रमै हामीले के बुझायौँ भने यो सरकारको अघि नै मैले बताइसकेँ, फेरि पनि म दोहोऱ्याउँछु।
प्रवासी नेपालीहरूको नोट चल्ने, अब प्रवासबाट पठाएको रिमिटेन्सले चाहिँ तपाईँको देश धानिने, तर प्रवासमै नेपालीहरू चाहिँ एउटा तुद्दिने प्रवास बसे त नेपाली हुने, विदेशी त होइनन्। नेपाली नाइ त पासपोर्ट छ, त्यही हेरेर चाहिँ त्यो प्रवासबाटै मताधिकारको ग्यारेन्टी गर, मतदान दिने चाहिँ व्यवस्था गर भन्दा सरकारले त्यो त सर्वोच्च अदालतले पनि त्यो के अरे त्यसलाई त आदेश जारी गरेको, प्रवासी नेपालीहरूले चाहिँ मतदानको अधिकार दिनुपर्छ भनेर चाहिँ उसले फैसला गरिसकेको। यो त सरकारको लापरवाही हो। सरकारले चाहिँ यो व्यवस्था गरिरहेछ, यो नेपालीहरूले प्रवास भएका नेपालीलाई चाहिँ यो व्यवस्था गरेको हो, हेपेको हो। त्यस कारणले हामीले यस्तो प्रकारको चाहिँ सरकारको चाहिँ हामीले कडा रूपमा चाहिँ के अरे चाहिँ विरोध गर्छौँ र कडा रूपमा चाहिँ चेतावनी दिन चाहन्छौँ र तुरुन्तै चाहिँ नेपाल सरकारले यो चाहिँ मताधिकारको ग्यारेन्टी गर्नु पर्यो, प्रवासबाटै मतदान गर्ने त्यो जोसुकै होस्, हामीले चाहिँ यही भन्ने छैन के अरे नेपालमा चाहिँ जनप्रतिनिधि चुन्ने अधिकार होस् र चाहिँ नेपालबाटै के अरे जुन हामीले त्यो मात्रै होइन, जस्तै प्रवासमा त के अरे नेपालीहरू त एक तिहाई भन्दा बढी त प्रवासमै हुनुहुन्छ। त्यस कारणले हामीले प्रतिनिधि के अरे जनप्रतिनिधिको जस्तै समानुपातिक चाहिँ के अरे हामीले चाहिँ के अरे सांसदकै के माग गरेका छौँ, संसदभरि हुनुपर्छ। यत्रो 60-80 लाख के अरे नेपालीहरू बाहिर हुनुहुन्छ, उहाँको जनप्रतिनिधि हामीले चाहेको हो प्रवासमा। त्यस कारणले हामीले त्यो माग हो र चाहिँ हामीले जोरदार माग अंन्तर्राष्ट्रीय नेपाली समाजको तर्फबाट र चाहिँ मेरो व्यक्तिगत तर्फबाट पनि जोरदार माग के छ भनेपछि हाम्रो चाहिँ के अरे प्रवासी नेपालीहरूलाई के अरे मताधिकारको ग्यारेन्टी गर्नुहोस् होइन, आउँदो निर्वाचनमा चाहिँ तुरुन्तै गर्नुहोस्, अस्ति चाहिँ गर्नु भएन। अब यो आउँदो निर्वाचनमा कतिपय निर्वाचनमा चाहिँ हामी चाहिँ जानुपर्छ, यो प्रक्रिया तुरुन्तै थाल्नुहोस् भनेर हामीले चाहिँ प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छौँ, नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छौँ।
हस्, अब म प्रश्न अलिकति केही मोड्न चाहेँ। नेपालमा सहकारी संस्थाहरूले जनतालाई लुट मचाइरहेका छन्। यो सन्दर्भमा बागलुङ ढोरपाटनका मेयर पनि फरार भएको देखिन्छन्। यो विषयमा पक्कै पनि यहाँ बागलुङकै बासिन्दा भएको कारणले, अझ अलि नजिक ढोरपाटनको अलि नजिक भएको कारणले अलि बढी चर्चामा आएको यो विषय हो। नेपालको सहकारीमा जस्तो विदेशमा गएका थुप्रै मजदुरहरूले थोरै भए पनि पैसा बचाएर सहकारीमा एउटा आफ्नो भविष्यको लागि राखेको पैसा लिएर उनी चाहिँ फरार भएका छन्। यो विषयमा के भन्न चाहनुहुन्छ यहाँले?
नवीनजी धन्यवाद प्रश्नको लागि। यो सहकारी संस्था इमेज सहकारी संस्था र चाहिँ तपाईँको शिव सहकारी संस्था, शिव शिखर सहकारी संस्था, यी दुईटा सहकारी संस्थाले बागलुङमा तपाईँको 50,000 नेपालीहरूलाई चाहिँ तपाईँको के अरे बिचल्ली बनाएका छन्। 8 अरबभन्दा धेरै पैसाहरू यिनले चाहिँ घोटाला गरेर यिनी फरार छन्। देवकुमार नेपाली त हेर्नुहोस् तपाईँको जनप्रतिनिधि हुन्, एमालेका चाहिँ के अरे ढोरपाटन नगरपालिका मेयर हुन्। हिजो उनले हामीलाई ढोरपाटन नगरपालिका मेयर हुन् के अरे देवकुमार नेपाली हिजो उनको पहिलो कार्यकालमा उनले 6 करोड चाहिँ भ्रष्टाचार, 6 करोड चाहिँ बेरुजु देखाए हेर्नुहोस्, त्यसको कुनै टुङ्गै लागेन। त्यस कारणले यिनी चाहिँ 6 करोड चाहिँ यिनले चाहिँ के अरे बेरुजु देखाए, यिनलाई दोस्रो कार्यकाल आउनुहुन्न। नवीनजी यिनलाई चाहिँ दोस्रो कार्यकाल के अरे बनाउनु हुन्न।
हजुर भन्नुहोस्, भन्नुहोस् सर, भन्नुहोस्।
यिनले चाहिँ के अरे ढोरपाटन नगरपालिकामा यिनले चाहिँ के अरे विकासै गरेनन्, यिनले मेयर भएर विकासै गरेनन्। यिनी एमालेका चाहिँ के अरे मेयर हुन् देवकुमार नेपाली। ढोरपाटन नगरपालिकामा त एमालेबाट मेयर देवकुमार नेपाली, उपमेयर चाहिँ तपाईँको कर्मती पुन, यो दुईजना जित्नुभएको पहिलो कार्यकालमा। त्यस कारणले 6 करोड उहाँहरूले बेरुजु देखाउनु भयो। दोस्रो कार्यकालको लागि उहाँले जनताले हुन्न भन्नुपर्छ भन्दाखेरि उहाँले पैसाको खोलो बगाएर फेरि दोस्रो कार्यकाल जित्नु भएन। त्यसमा चाहिँ ढोरपाटन नगरपालिकामा तपाईँको अहिले चाहिँ त्यही बोडीघाट गाउँपालिकामा चाहिँ तपाईँको उहाँहरूले चाहिँ सुशासन, नगरपालिकाले दिने सुशासन, गाउँपालिकाले दिने सुशासन आफ्नो भवनबाट दिनुहुन्छ क्या। हाम्रो त के छ चाहिँ तपाईँको ढोरपाटन नगरपालिकामा तपाईँको पासपोर्ट मालपोत पासपोर्ट तपाईँको नागरिकता फारम जानुभयो भने एउटा चाहिँ सतरमा छ हेर्नुहोस्, घरको सतरमा छ। जनताले सेवा लिँदाखेरि दुईजना मान्छे उभियो भने त्यहाँ ठाउँ हुन्न हेर्नुहोस्। त्यस्तो बिजोग बनाएर चाहिँ जुन एउटा चाहिँ ढोरपाटन नगरपालिकाको मेयर देवकुमार नेपालीले चाहिँ तपाईँको त्यसरी चाहिँ तपाईँको इमेज सहकारी संस्था खोलेर आफै चाहिँ आफै चाहिँ तपाईँको त्यो के अरे उनको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो त्यो चाहिँ इमेज सहकारी हेर्नुहोस्।
सहकारी।
सहकारीको उनी अध्यक्ष हुन्। उनले त्यत्रो चाहिँ के अरे अरबौँ पैसा लिएर झन्डै के अरे 4 अरब पैसा लिएर चाहिँ त उहाँ चाहिँ तपाईँको त्यो हेर्दाखेरि 2 अरब देखिन्छ, त्यो 4 अरब पैसा लिएर चाहिँ उहाँ फरार हुनुभयो हेर्नुहोस्। त्यस कारणले उहाँको पलायन रहेछ भन्छन् साथीहरूले है। त्यसपछि तपाईँको सबै मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे सहकारीमा राख्न लगाउने, सहकारीमा चाहिँ ब्याज चाहिँ तपाईँको 23% दिने हेर्नुहोस्। जनता त्यो ब्याजमा फसेकै मान्छे हेर्नुहोस्, जे ब्याजमा फसे, त्यस कारणले त्यो ब्याज त्यत्रो दिन्छु सहकारीमा ठगेर चाहिँ तपाईँको 23% दिन्छु भनेर चाहिँ ठगे र चाहिँ तपाईँको ब्याजमा मान्छे जनता त्यहाँ चाहिँ के अरे ब्याजमा धेरै पैसा आउँछ भनेर लोभे र त्यो सहकारी भनेको तपाईँको नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत छैन। नेपालको राष्ट्र ब्याङ्क अन्तर्गत भए त्यो नेपाल राष्ट्र ब्याङ्कले त्यो डुब्यो भने नेपाल राष्ट्र ब्याङ्कले दिन्छ, तर त्यो सहकारी मन्त्रालय अन्तर्गत छ, सहकारी संस्था र चाहिँ त्यो सहकारी संस्था चाहिँ के अरे अहिले पनि त्यो नियम कानुन केही बनेको छैन। त्यस कारणले पनि चाहिँ तपाईँको उनी ठगेर यिनले चाहिँ त्यसको फाइदा लिएर उनी अहिले फरार छन् देवकुमार नेपाली। त्यस कारणले यी के अरे नेपाल सरकारले देवकुमार नेपाली जस्तो ठग सहकारी चाहिँ त्यत्रो पचासौँ हजार नेपालीको चाहिँ के अरे त्यो त्यत्रो पैसा ठगेर हिँड्ने चाहिँ ठगलाई चाहिँ तपाईँको तुरुन्त चाहिँ तपाईँको कहाँ हुनुहुन्छ उहाँलाई चाहिँ पक्रेर उहाँको जुन जायज जथा जति पैसा चाहिँ उहाँको चाहिँ के अरे अचल सम्पत्ति छ, घर बुट्याङ बजारमा घर छ, पोखरामा घर छ, तपाईँको कर्मा कम्प्लेक्स छ, बागलुङ बजारमा कर्मा कम्प्लेक्स छ, काठमाडौँमा घर छन्, ती घरहरू चाहिँ लिलाम गरेर ती घरहरू बेचेर नेपाल सरकारले ती बचतकर्ताहरूको चाहिँ ऋण फिर्ता। हजुर, इमेज सहकारीकै कुरा थियो। इमेज सहकारीको जुन एउटा के अरे धरपात नगरपालिकाका मेयर देवकुमार नेपालीले हजारौँ नेपालीहरूलाई चाहिँ अहिले चाहिँ शोषित के अरे पीडित बनाउनु भएको छ। उहाँको जुन सुन्नुभएको छ नवीनजी?
हजुर, सुनेको छु, भन्नुहोस्।
उहाँले चाहिँ पीडित गर्नुभएको छ। उहाँको चाहिँ अचल सम्पत्तिहरू बुद्धिवाङ बजारमा घर छ, अनि काठमाडौँमा चाहिँ घर छ, पोखरामा घर छ, बागलुङ बजारमा घर छ। ती सहकारी संस्था ती घरहरू चाहिँ लिलाम गरेर ती घरहरू चाहिँ के सरकारले चाहिँ त्यो जिम्मा लिएर त्यो चाहिँ ती घरहरूबाट चाहिँ के अरे अचल सम्पत्ति बेचेर जुन एउटा चाहिँ बचतकर्ताहरूको चाहिँ त्यो के अरे फिर्ता गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। र ती देवकुमार नेपाली आज महिनौ भयो उहाँ कहाँ हुनुहुन्छ, नेपाल सरकारले चाहिँ त्यो चाहिँ सार्वजनिक गर्नुपर्छ भन्ने छ। अर्को सहकारी संस्था शिवशिखर सहकारी संस्था तपाईँको चाहिँ शिवशिखर सहकारी संस्था त्यो के अरे सञ्चालक को हुन् त्यो पत्तो छैन। हेर्नुहोस्, त्यो चाहिँ हेटौडाको मान्छे भन्ने चाहिँ के अरे चाहिँ शून्यमा आयो। आज मैले खोजेँ, धेरै साथीहरूलाई मैले सोधेँ शिवशिखरका सञ्चालक को हुन् भन्दाखेरि त्यहाँ बचत गर्ने बचतकर्तालाई थाहा छैन। त्यत्रो अरबौँ पैसा लुटेर जान्छ। त्यो चाहिँ यदि त्यो विदेशी अथवा चाहिँ अन्त ठाउँबाट मान्छे आउँछ र अन्त चाहिँ के जिल्लाका मान्छेहरू आउँछन् अथवा कहाँ को मान्छे हो, के हो, उसको बिजनेस के हो, त्यो कुराहरू जनताले पत्तो नपाएर चाहिँ त्यहाँ चाहिँ लोभमा फसेर त्यो चाहिँ के अरे जनता चाहिँ सचेत हुनु जरुरी छ। त्यो जनताले बुझ्नु पर्थ्यो। जनताले त्यत्रो चाहिँ के अरे 4 अरब जति पैसा ठगेर चाहिँ त्यो शिव सहकारी संस्था पनि फरार छ। तिनका तिनजना चाहिँ के अरे झोलेहरू, तिनका भरियाहरू तिनजना समातेको छ र चाहिँ ती इमेज सहकारीको पनि के अरे तिनजना चाहिँ ती भरियाहरूलाई समातेको छ। मेन मान्छेहरू समात्नुपर्छ सरकारले र ती मेन मान्छे समातेर देवकुमार नेपाली त्यसका लगायतका टिमहरू र शिव सहकारी संस्थाका चाहिँ सञ्चालकहरू यो सबैलाई चाहिँ तपाईँको चाहिँ के अरे नेपाल सरकारले कोर्रा हान्नुपर्छ र चाहिँ के अरे त्यो नेपाल सरकारले तिनीहरूको चाहिँ के अरे सम्पत्ति जफत गरेर त्यो बचतकर्तालाई फिर्ता गर्नुपर्छ भन्ने मेरो धारणा हो नवीनजी।
यस्ता अपराधीहरूलाई के लाग्छ तपाईँले, सरकारले नै संरक्षण गरेर राखेका हुन्छन् र यति छाती खोलेर अपराध गर्न सक्छन् या के हो? यो विषयमा पनि छोटकरीमा भनिदिनुहोस् न, सरकारकै संरक्षणमा यिनीहरू बाँचेका हुन्छन्?
यो त देख्यो, हेर्नुहोस्, यो त देख्यो, यो त चाहिँ तपाईँको देवकुमार नेपालीको घरमा बुद्धिवाङमा चाहिँ बागलुङमा प्रधानमन्त्री केपी ओली शुद्ध बास बस्नुहुन्छ। त्यही थुप्रै नेताहरू, हाम्रा नेताहरू थुप्रै मान्छेहरू गएर बास बस्ने ठाउँ हो, त्यही भएर संरक्षण गर्नुभएको होला नि। आजसम्म त नभए त त्यो के अरे निस्किनुहुन्थ्यो होला, निकाल्नुहुन्थ्यो होला। त्यो त इन्टरपोलले मान्छेले एक सीमा नै निकाल्छ नि त त्यो अपराधीहरूलाई त, खोजेर निकालेको के अरे 2-3 महिना भइसक्यो। उहाँ त ती राजनीतिक आडमै नै भाग्नु भएको छ, खै त कोही छैन। फेरि उहाँ देवकुमार नेपाली मात्रै भएर ल ठिकै छ भाग्नु होला भन्नु कहीँ हुनुहुन्छ।
उहाँको सारा फ्यामिली, दाजु भाइ दिदी बहिनी भाइ बिना यस्तो चाहिँ उहाँको कर्मचारी सुद्धा लिएर हिँड्नु भएको छ। कहाँ हुनुहुन्छ त्यो खै सरकारले पत्ता गरेको? त्यो त यो त राजनीतिक संरक्षणै जस्तो लाग्छ मलाई त। हेर्नुहोस्, यो गलत हो कि यो गलत हो। अब चाहिँ के अरे चाहिँ तपाईँको यो चाहिँ के अरे त्यहाँ एमालेको मान्छे बोल्दैन हेर्नुहोस्, ढोरपाटन नगरपालिकामा हेर्नुहोस्, त्यत्रो चाहिँ बागलुङमै बोल्दैन हेर्नुहोस् एमालेका मान्छेहरू, त्यत्रो जनप्रतिनिधि, त्यत्रो चाहिँ ढोरपाटन नगरपालिका मेयर, त्यत्रो चाहिँ जनतालाई पचासौँ हजार नेपालीलाई चाहिँ पीडित बनाएको छ, त्यो अरबौँ ठगेर चाहिँ गइरहेछ। त्यो सदस्यबाट मात्रै निकालेर हुन्छ? हुँदैन नि त्यो त। उहाँलाई समातेर त्यो संरक्षण म त एमाले मात्रै भएको जस्तो लाग्छ है। यो त हुन त यो के अरे साथीहरूले भन्लान् अब होइन, तर मेरो चाहिँ लागेको त नभए त हुनु पर्थ्यो नि त। के अरे उहाँ कहाँ हुनुहुन्छ त आजसम्म त पत्ता गर्नु सरकारले इन्टरपोल लगाएर नि त विदेशमा छान मारेर मान्छे त अपराधी त पक्रिन्छ त, खै त पक्रेको। त्यस कारणले एउटा म यहीसँग छोटो चाहिँ मैले चाहिँ फेरि चाहिँ जोड्न चाहन्छु नवीनजी। 2000 चाहिँ हामीले चाहिँ 2077 के अरे 17 भदौ 17 गते चाहिँ ढोरपाटन नगरपालिका वडा नम्बर 9 मा बोबाङमा ठुलो बाढी पहिरो गयो हेर्नुहोस्, ठुलो बाढी पहिरो गयो। हामीले चाहिँ त्यो के अरे यहाँ नेपाली कस्ता छन् भनेपछि, प्रवासीहरू कस्ता छन् भनेपछि, जब नेपालमा चाहिँ आफ्नो के अरे मातृभूमिप्रति चाहिँ तपाईँको एकदम के अरे त्यो त्यस्तो भयो भने नेपालीहरूले एक हप्तामा चाहिँ उहाँहरूको त्यो के अरे चाहिँ सहयोग गर्ने चाहिँ भावना छ कि नेपालप्रति असाध्यै माया गर्ने मान्छेहरू हुनुहुन्छ। संसारभरिकै साथीहरूले चाहिँ तपाईँको उठाएर 3 करोड रुपियाँ चाहिँ त्यो के अरे देपुवा नेपालीको चाहिँ के अरे देपुवा नेपालीले मैले चाहिँ एकद्वार प्रणालीबाट बुझाउँछु भने तपाईँको खाता खोलिएर चाहिँ नक्कली हेर्नुहोस्, अवैधानिक खाता खोल्नु भएको छ। पूर्व उपमेयर चाहिँ तपाईँको कर्मती पुन, अनि चाहिँ तपाईँको वडा अध्यक्ष चाहिँ के अरे युवराज महत, अनि वडा अध्यक्ष चाहिँ तपाईँ हेमन्त घरती, वडा अध्यक्ष लक्ष्मण पुन, वडा अध्यक्ष तिलक पुन, यी 4 जना 5 जना मिलेर चाहिँ तपाईँको के अरे यो चाहिँ अवैध खाता खोल्नु भएको थियो हेर्नुहोस्। त्यो चाहिँ जनप्रतिनिधिले खाता खोल्न मिल्दैन रहेछ हेर्नुहोस्, त्यो अवैधानिक हुने रहेछ। त्यस कारणले चाहिँ तिनीहरूले चाहिँ हामीलाई चाहिँ प्रवास बस्ने प्रवासी नेपालीलाई छक्काउनु भयो। उहाँहरूले एकद्वार प्रणाली भयो, त्यही खाता मानिलियो। पछि उपमेयरले आफ्नो खुसीले, मैले त्यो तपाईँलाई अघि मैले पठाएको थिएँ, त्यो चाहिँ मैले चाहिँ तपाईँको इन्टरभ्यू हुनभन्दा पहिला मैले त्यो एउटा डकुमेन्ट पठाएको थिएँ। त्यो डकुमेन्ट हो ढोरपाटन नगरपालिका वडा नम्बर 9 बोबाङको चाहिँ के अरे बाढी पीडितहरूको राहत हो। त्यो राहत चाहिँ 3 करोड छ त्यहाँभित्र। त्यो 3 करोड पनि उहाँहरूले झ्वाम पार्नु भएको छ। त्यो चाहिँ हामीले अन्तर्राष्ट्रिय नेपाली हाम्रो हङकङबाट हामीले 17 लाख पठाएको छौँ। जापान नेपाली जापान चाहिँ गलकुट समाज जापानले 30 लाख पठाउनु भएको छ। युरोपका देशहरूले पठाउनु भएको छ, मलेसियाबाट पठाउनु भएको छ, कोरियाबाट पठाउनु भएको छ। यो सारा संसारभरिकै चाहिँ के अरे साथीहरूले नेपालीहरूले चाहिँ के अरे ढोरपाटन नगरपालिकालाई पठाएको 3 करोड पैसा आज एमालेका पूर्व उपमेयर, एमालेका मेयर देपुवा नेपाली, कर्मती पुन, यिनीहरूले चाहिँ तपाईँको त्यो 3 करोड पैसा झ्वाम पारेर आज फरार छन् यिनीहरू। यी अपराधीहरूलाई चाहिँ तपाईँको नेपाल सरकारले चाहिँ कारवाही गर्नुपर्छ। राहत सुद्धा खान्छन्, यस्तो पनि हो। जनप्रतिनिधि के भयो त? एमाले चाहिँ हामीले एमाले पार्टीप्रति असाध्यै कडा आपत्ति छैन। यस्ता मान्छेहरूले चाहिँ के अरे एमाले किन संरक्षण गरिरहेछन्? यो त छोड्न, राजनीति भनेको त एउटा चाहिँ राजनीति यस्तो प्रकारको हुन्छ र यो त एउटा व्यापार भयो, एउटा चाहिँ के अरे अपराधीलाई संरक्षण गर्ने काम भयो। त्यस कारणले हामीले यो यस्तो नगरिदिनुहोस्। जुन जति पनि पठाएका के अरे गाछ काटेर प्रवासमा बस्ने नेपालीहरू के पैसा त्यसै रुखमा फल्छ र? होइन नि। आफ्नो गाछ काटेर आफ्नो परिवारको चाहिँ के अरे घाँस काटेर चाहिँ हामीले नेपालमा पठाएका हुन्छौँ। त्यो 3 करोड पैसा सम्बन्धित ठाउँमा बाढी पीडितहरूको चाहिँ के अरे थुप्रै जनधनको क्षति भएको थियो। ती हामीले चाहिँ ढोरपाटन नगरपालिका वार्ड नम्बर 9 मा बाढी पीडितहरूलाई चाहिँ तुरुन्त हस्तान्तरण गर्नको लागि अनुरोध गर्न चाहन्छु म सबै नेपालीहरूको तर्फबाट।
हस्, यहाँ त्यही ठाउँको त्यही सम्बन्धित ठाउँको भएर मैले यो प्रश्न राखेको हुँ। हस्, अहिले डिस्कनेक्ट भइरहेछ, धन्यवाद, फेरि जोडिनु भएको छ। म अर्को प्रश्नतर्फ जान चाहन्छु। सक्तमानजी, सुन्नु भएको छ मलाई?
हजुर, सुनेछु सर।
हस्, नेपाल राज्यले अरू सङ्गठनभन्दा गैर आवासीय नेपाली सङ्घलाई महत्त्व दिएको जस्तो देखिन्छ। एनआरएनलाई गैर आवासीय सङ्घ नेपाली सङ्घलाई कुन रूपमा लिनुहुन्छ? यो सँगै काम गर्न सक्ने सम्भावनाहरू के कति छन्? तपाईँहरू अंन्तर्राष्ट्रीय नेपाली एकता समाज वा हरेक देशमा रहेका नेपाली एकता समाज र एनआरएन जोडिएर सँगै काम गर्न सक्ने सम्भावना के कति छ, यो बारे बताइदिनुहोस् न।
पहिलो कुरो यो एनआरएन भन्ने शब्द चाहिँ नन रेसिडेन्ट नेपाली भनेको, के अरे नन रेसिडेन्ट नेपाली भनेको उहाँ नेपाली मूलको विदेशी नागरिक हुन्छ भन्ने कुरा हुन्छ। त्यस कारणले उहाँहरूको यो सङ्गठनै होइन। एनआरएन भनेको त एउटा चाहिँ के अरे नन रेसिडेन्ट नेपाली भनेको हो। त्यस कारणले सरकारले चाहिँ अहिले यो गैर नेपाली आवासीय नेपालीहरूलाई दोहोरो नागरिकता दिएको छ, यो असाध्यै गलत छ, यो चाहिँ राष्ट्रियताको विरुद्धमा छ, यो गलत छ भन्ने मलाई लाग्छ है। त्यस कारणले यो एनआरएन भनेको त नितान्त चाहिँ नेपालको के अरे नेपालको चाहिँ नागरिकता पासपोर्टलाई चाहिँ बुझाएर विदेशीहरूको पासपोर्ट लिएको हो कि। त्यस कारणले हामीले उहाँहरूलाई चाहिँ एनआरएन भन्ने हो। एनआरएनको अर्थ त्यो हुन्छ नन रेसिडेन्ट नेपाली हुन्छ। त्यस कारणले उहाँहरूको नेतृत्वमा यो त्यो त सरकारको चाहिँ सरकारले चाहिँ अहिले सरकारले के छ भने चाहिँ यी साम्राज्यवादीहरूको चाहिँ तपाईँको कलो खाने, अब सरकारले चाहिँ साम्राज्यवादीहरूले जे भन्ने त्यही कुराहरू मानिरहेको अवस्था छ सरकारले। त्यस कारणले त्यस्तो हो भने त यो गलत हो। हेर्नुहोस्, यो एनआरएनहरूलाई चाहिँ अगाडि बढाउने, उनीहरूलाई त राजनीतिक अधिकारै छैन नि, राजनीतिक अधिकार छैन, उहाँलाई राजनीतिक अधिकार दिएको छैन। त्यो राजनीतिक अधिकार नभएको मान्छेलाई अगाडि बढाएर उनीहरूलाई मैदानमा लगेर के गर्ने? उहाँहरू त चुनावमा भोट हाल्न त पाउनुहुन्न। हेर्नुहोस्, उहाँ त के अरे नन रेसिडेन्ट नेपाली त के अरे भोट हाल्न पाउँदैन त। उहाँहरूलाई नागरिकता दिए पनि उहाँ चाहिँ मताधिकारको उहाँहरू हुनुहुन्न कि, उहाँ चाहिँ योग्य हुनुहुन्न कि, नेपालमा चाहिँ भोट हाल्ने योग्य हुनुहुन्न। र त्यस कारण पनि त्यो गलत छ।
हजुर,
त्यो एनआरएनलाई हामीले यसरी बुझ्छौँ र चाहिँ उहाँहरूसँग सँगै मिलेर काम गर्ने अवस्था हुँदैन हेर्नुहोस्। किनभने उहाँहरू चाहिँ आफ्नो स्वार्थको लागि काम गर्नुहुन्छ, उहाँहरू चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ, उहाँहरूको चाहिँ आफ्नो केही स्वार्थहरू, अनि के अरे विदेशीहरूको स्वार्थ, यी कुराहरू धेरै कुराहरू छन्। हामी त चाहिँ तपाईँको नितान्त चाहिँ तपाईँको प्रवासमा गर्ने प्रवासी नेपालीहरू, प्रवासी के अरे श्रमिकहरूको हकहितको लागि नेपालको जुन एउटा वामपन्थी आन्दोलनमा चाहिँ जोडिएका ती के अरे सङ्गठन के अरे आन्दोलनहरू र नेपालको राष्ट्रियताप्रति, राष्ट्रियता नेपालको भौगोलिक अखण्डताप्रति हामी प्रतिबद्ध छौँ। त्यस कारणले पनि हामी फरक छौँ र उनीहरूसँग काम गर्ने अवस्था हुन्न। हामी त चाहिँ नेपालको राष्ट्रियताप्रति र चाहिँ के अरे नेपालको जनताप्रति, नेपालको राज्य सत्ताप्रति हामी त एकदम उत्तरदायी छौँ नि। उहाँहरू त कहाँ हुनुहुन्छ त? उहाँहरू त हुनुहुन्न हेर्नुहोस्। त्यस कारणले उहाँहरूसँग सँगै मिलेर काम गर्ने भन्ने त्यो सवालै हुन्न हेर्नुहोस्। उहाँहरू त चाहिँ विदेशी नागरिक हो, उहाँहरू चाहिँ तपाईँको त्यो नेपाल सरकारले के तरिकाले चाहिँ उहाँलाई के अरे नेपाली नागरिकता दिने भनेको छ, त्यो चाहिँ के अरे मेरो ख्याल त त्यो चाहिँ के अरे मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने त त्यो गलत हुन्छ। किनभने त्यो चाहिँ राष्ट्रियताको के अरे सवालमा त्यो चाहिँ सही हुँदैन। त्यस कारणले उहाँहरू गैर आवासीय नेपाली हुनुहुन्छ, गैर आवासीय नेपालीहरूलाई उहाँ त नेपालमा छ नि त, के अरे ब्याङ्क खाता खोल्ने अधिकार छ, उद्योग धन्दा गर्ने अधिकार छ, एनआरएनको त कार्डै दिएको छ त। त्यस कारणले त्यो थप उहाँहरूलाई किन नागरिकता दिनु, नागरिकतै किन दिनु पर्यो? त्यो त नागरिकता त असाध्यै चाहिँ तपाईँको नेपाल सरकारले चाहिँ तपाईँको अहिले चाहिँ असाध्यै गलत काम चाहिँ एउटा के गरेको छ भन्ने मलाई लाग्छ भने जन्मसिद्ध नागरिकहरूलाई चाहिँ के अरे वंशजको नागरिकता दिने र यो चाहिँ गैर आवासीय नेपालीहरूलाई नागरिकता दिने, यो त नेपाल सरकारको असाध्यै राष्ट्रघाती कदम हो। यो राष्ट्रघाती कदम चाहिँ को चाहिँ खारेज हुनुपर्छ र चाहिँ यो चाहिँ गलत हो। हामीले नागरिकता चाहिँ के अरे जन्मसिद्ध नागरिकलाई चाहिँ तपाईँको नेपालको अङ्गीकृत नागरिकलाई चाहिँ जन्म के अरे चाहिँ के अरे वंशजको नागरिकता दिने र चाहिँ जुन नेपाली नागरिक पासपोर्ट क्या त तपाईँको चाहिँ आफ्नो स्वार्थको लागि चाहिँ तपाईँको के अरे विदेशीहरूको चाहिँ के अरे अर्को देशको चाहिँ नागरिक बन्ने मान्छेले फेरि नेपालको नागरिकता दिने भन्ने के आवश्यकता पऱ्यो कि? त्यस कारणले हामीले यो घोर आपत्ति छ, यो गलत छ। यो चाहिँ यो दुवै चिज जन्मसिद्ध नागरिकहरूलाई वंशजको नागरिकता दिने जुन के अरे विवेक चाहिँ पारित भएको छ, यो खारेज हुनुपर्छ। गैर आवासीय नेपालीहरूलाई नेपाली नागरिकता फेरि दोहोऱ्याएर दिने भनेको छ, यो गलत छ, यो खारेज हुनुपर्छ र हामी सँगै काम गर्न यी चाहिँ एनआरएनसँग हामी सकिँदैन। त्यस कारणले यी नै कुराहरू हुँदैन। उहाँहरूसँग केही अब नेपाली हुन्, उहाँहरूसँग मिलमिलाप गर्ने खाने त हुन्छ, तर हाम्रो सम्बन्ध चाहिँ त्यो के अरे आकाश जमिनको फरक छ।
हस् त,
हामी नेपाली हौँ, उहाँहरू नेपाली हुनुहुन्न, उहाँ गैर आवासीय हो, उहाँ एनआरएन हो, नन रेसिडेन्ट नेपाली हुनुहुन्छ, हामी नेपाली हौँ, यही छ फरक।
हस्, धन्यवाद। म प्रसङ्ग अलिकति केही मोड्न चाहन्छु विषयवस्तु। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। अब मसँग एक दुईवटा प्रश्न मात्रै छन्। जस्तो यहाँहरू नेपाल सरकारसँग पनि केही सम्बन्ध राख्ने भएको कारणले वा विदेशमा बस्ने नेपालीहरू या राष्ट्रमा जोगाउनको पक्षमा पनि केही पहल गर्ने, आन्दोलनहरूमा भाग लिने भएको कारणले अहिले म देशमा चलिरहेका एक दुईवटा विषय सङ्घीयता, एमसिसीको बारेमा यहाँलाई प्रश्न गर्न चाहन्छु। देशमा सङ्घीयता पास गरिसकेका छन्, अब कार्यान्वयनको प्रक्रियामा गइसकेको छ, सङ्घीयता गएको देखिन्छ। यसलाई एकता समाज, अंन्तर्राष्ट्रीय नेपाली एकता समाजले कसरी लिएको छ सङ्घीयताको विषयलाई?
सङ्घीयताको विषयमा चाहिँ अंन्तर्राष्ट्रीय नेपाली समाजले यो गम्भीर रूपमा लिएको छ। सङ्घीयता भनेको खास गरी चाहिँ तपाईँको नेपालको लागि उपयुक्तै छैन, नेपालको हितमै छैन, नेपाल र नेपालीहरूको हितमा छैन। सङ्घीयता भनेको असाध्यै यो बोझिलो हो। यो चाहिँ नेपालको चाहिँ उमा चाहिँ सेतो हात्ती हो। नेपाली जनताले पाल्न सक्छन्? सक्दैनन् नि। यो त गलत छ, यो त असाध्यै खर्चिलो हो। त्यस कारणले चाहिँ यो नेपाल के अरे हामीले सुरुदेखि नै हामीले भन्दै आइरहेका छौँ, सङ्घीयता नेपाल र नेपालीको हितमा छैन, यो राष्ट्रियताको सवालमा खतरा हुन्छ, यो चाहिँ यो विखण्डनकारी छ, यो गलत छ, यो खारेज हुनुपर्छ, यो बोझिलो छ। एउटा कुरा यो खर्चिलो छ चाहिँ तपाईँको एउटा ऋण खाएर घिउ पिउने कुरा ठिक होइन नि त। अहिले चाहिँ तपाईँको विश्व ब्याङ्कबाट चाहिँ तपाईँको के अरे यी चाहिँ सङ्घीयतालाई चाहिँ कार्यान्वयन गर्न, यी सङ्घीयतालाई पाल्नको लागि विश्व ब्याङ्कबाट ऋण लिएर चाहिँ तपाईँको नेपाल सरकारले अहिले चाहिँ यो सेतो हात्ती पालिरहेको छ। यो नेपाली जनताको टाउका चाहिँ तपाईँको अहिले चाहिँ कति भारी बोकाइरहेछ कि। त्यस कारणले नेपाल जो एउटा सङ्घीयता छ, यो सङ्घीयता बिल्कुल सही छैन, जनताको लागि सही छैन। यो ढिलो चाँडो तुरुन्तै चाहिँ यो खारेज गर्नुपर्छ। यो सङ्घीयता चाहिँ तपाईँको जति राखिन्छ उति चाहिँ देश चाहिँ भर्खरमा जान्छ। आर्थिक मन्दीले चाहिँ तपाईँको देश श्रीलङ्का हुन्छ। श्रीलङ्कामा के भयो त हेर्नुहोस्, श्रीलङ्कामा चाहिँ त्यो देशको चाहिँ एउटा आर्थिक।
तर म बिचमा रोक्न चाहेँ यहाँलाई, तर कतिपय यो सङ्घीयताको पक्षधरहरूले त सङ्घीयताले देश विकास गरेको छ, देशमा देश एउटा प्रदेशमा बाँडिएपछि प्रदेशको तहबाट फड्को मारेको छ, यसले चाहिँ विकासको लहर उत्पादन गरेको छ भन्ने खालका प्रतिक्रियाहरू दिन्छन्, त त्यस्ताले के भन्न चाहनुहुन्छ यहाँलाई? सुन्नुभएको छ सर?
हजुर सर, मैले सुनेको छु सर।
हजुर, मैले प्रश्न दोहोऱ्याएँ।
यो चाहिँ ल फेरि दोहोऱ्याउनु सर प्रश्न।
हजुर हजुर, सङ्घीयताका पक्षधरहरूले चाहिँ सङ्घीयताले विकासको लहर ल्याएको छ, सङ्घीयता चाहिँ देशको लागि राम्रो भन्ने गर्छन्, त यसलाई के भन्न चाहनुहुन्छ?
यो त चाहिँ देखियो भने त सङ्घीयता त देखियो हेर्नुहोस्, सङ्घीयता कार्यान्वयन गर्न अहिले एकदम फलामको चिउरा छ कि, फलामको चिउरा भइरहेछ। सङ्घीयता चाहिँ तपाईँको सङ्घीयताले तपाईँको डोकोमा चाहिँ के अरे सुन्तलाको डोकोमा कर, भालेमा कर, गाईबस्तुमा कर, हेर्नुहोस् त अहिले त आजित हुनुहुन्छ कि यो चाहिँ करै कर थुपारेर हेर्नुहोस् त। सङ्घीयता पाल्न असाध्यै के अरे गाह्रो छ सर। यो सङ्घीयता यो कामै छैन, यो चाहिँ प्रदेश खारेज हुनुपर्छ हाम्रो भन्ने माग हो कि। यो प्रादेशिक संरचना चाहिँ तपाईँको यो बोझिलो छ, त्यसको अर्थ पनि छैन।
हस्
गाउँपालिका र नगरपालिकालाई चाहिँ थप चाहिँ के अरे अधिकार दिनुपर्छ। यो प्रादेशिक संरचनालाई चाहिँ खारेज हुनुपर्छ। र अहिले चाहिँ तपाईँको कुल बजेटको 65% चाहिँ तपाईँको 60% बजेट चाहिँ तपाईँको यो के अरे चाहिँ के अरे यो उमा जान्छ हेर्नुहोस् त, के अरे प्रशासनिक खर्चमा जान्छ हो होइन हेर्नुहोस् त। अब 30%ले के अरे 40%ले के हुन्छ हेर्नुहोस् त। 40%ले कहाँ के को रोजगारी हुन्छ, के को के हुन्छ होइन, के को चाहिँ तपाईँको खानी फ्याक्ट्री खोलिन्छ। त्यस कारणले यो 60%लाई चाहिँ बचाउन सक्यो भने त देशमा चाहिँ खानी फ्याक्ट्री उद्योग धन्दा सबै खोल्छन् नि। सङ्घीयता खारेज गर्नु भनेकै तपाईँको पैसा बचत हुनु, सरकार चाहिँ तपाईँको उँभो लाग्नु हो होइन, सरकारले चाहिँ तपाईँको सरकारको हातमा चाहिँ रकम हुनु हो कि पैसा हुनु हो। खारेज गर्नु त त्यो के अरे त्यो प्रदेशको संरचना चाहिँ त्यसलाई चाहिँ भत्काउने, त्यो संरचनालाई चाहिँ के अरे विघटन गर्ने हो भने त तपाईँको एकदम 65% के अरे जुन एउटा कुल बजेटको 65% चाहिँ बजेट हुन्छ, 40% खर्च भए तापनि 60% चाहिँ देशमा चाहिँ बजेट हुने हो भने कायापलट हुन्छ।
हस्
र चाहिँ धेरै ठाउँमा गाउँपालिका नगरपालिकाहरूलाई चाहिँ हामीले चाहिँ बलियो बनाउनुपर्छ र चाहिँ त्यसलाई थप अधिकार दिनुपर्छ। यो प्रदेशको कुनै औचित्य छैन, सङ्घीयताको कुनै औचित्य छैन, यो चाहिँ तत्काल खारेज हुनुपर्छ। हामीले यो पहिले पनि भन्ने आएको, अहिले पनि खारेज हुनुपर्छ भन्ने हाम्रो माग हो।
हस्, धन्यवाद। यस्तै सङ्घीयता जस्तै अर्को प्रोजेक्ट छ तपाईँको एमसिसी। एमसिसीको बारे के भन्नुहुन्छ? एमसिसी पनि पास भएर कार्यान्वयनको तहमा गइसकेको छ, यसबारे के भन्न चाहनुहुन्छ?
यो एमसिसी भन्ने चिज यो अमेरिकाको चाहिँ तपाईँको धेरै साथीहरूले अहिले सरकारमा भएका काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी यी आम या अहिलेका रासोपाहरू पनि के भन्नुहुन्छ भने यो चाहिँ सहयोग हो भन्नुहुन्छ कि खुदै अमेरिकी सरकार र चाहिँ तपाईँको अमेरिकन गभर्मेन्ट र चाहिँ तपाईँको अमेरिकन दूतावासले के भन्छ, यो होइन सरकार हाम्रो सहयोग होइन, हाम्रो लगानी हो भन्छ कि। त्यस कारणले हामीले के बुझ्ने कुरा यहीँ गएको छ सर। हेर्नुहोस्, यो चाहिँ एमसिसी भनेको अमेरिकी साम्राज्यवादले चीन घेर्नको लागि, चीनलाई घेर्नको लागि, चीनमा चाहिँ तपाईँको चीनलाई टुक्राउनको लागि यो एउटा घुसपेट नेपालबाट चाहिँ के अरे चाहिँ आक्रमण गर्नको लागि, चीनले चाहिँ चीनलाई चाहिँ घेर्नको लागि यो चाहिँ अमेरिकी साम्राज्यवादको यो साजिस हो। नेपाललाई चाहिँ एउटा युद्ध भूमि बनाउनको यो के अरे अमेरिकी साम्राज्यवादले यो चिज लिएको छ। यो नेपाली के अरे नेपालका चाहिँ राजनीतिक पार्टीहरू, नेपालका चाहिँ राजनीतिक पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी, यी चाहिँ के अरे समाजवादी, यी मधेसवादीहरू सबै चाहिँ साम्राज्यवादीहरूको चाहिँ साम्राज्यवादीहरूले किनिसक्यो। हेर्नुहोस्, अब देश युक्रेन हुनेछ कि देश युक्रेन हुनेछ, जनताले बुझ्नु पर्यो, प्रतिकार गर्नु पर्यो। देश युक्रेन बन्यो भने त चाहिँ तपाईँको हिजो के अरे जेलेन्स्की चाहिँ साम्राज्यवादीहरूको चाहिँ कठपुतली हुनु नि, कठपुतली हुनु। आज चाहिँ के अरे युक्रेन के भइरहेछ हेर्नुहोस्। त्यस कारण चाहिँ भोलि चाहिँ नेपाललाई युक्रेन बनाउनका लागि तपाईँको अहिले प्रयत्न भइरहेछ र चाहिँ युक्रेन चाहिँ त्यो के अरे यहाँ चाहिँ चाइना घेर्न आयो भने चाइनाले चाहिँ तपाईँको धुतो पिठो एक घन्टामा धुतो पिठो बनाइन्छ। यसको जिम्मा कसले लिने हो? यो त जसो त बम खसाल्यो भने त सिधो त नेपाल त छेद विषय हुन्छ त, रोक्ने कसले? त्यो अमेरिकाबाट आएर त्यो 4 जना 20 जना आएर रोकिन्छ? रोकिन्न। त्यस कारणले देश युक्रेन बनाउने एउटा साजिस छ। त्यस कारण हामी जनता सतर्क हुनुपर्छ। त्यो चाहिँ यो के अरे एमसिसी सहयोग होइन, हामीलाई चाहिँ के अरे अमेरिकी सहयोग चाहिन्छ, तर यो एमसिसी सहयोग होइन। लगानीको नाममा चाहिँ तपाईँको राजनीति गर्न पाइँदैन। यो चाइनामा चाहिँ तपाईँको आक्रमण गर्न आएको हो, चाइना घेर्ने रणनीति अनुसार आएको छ। त्यस कारणले चाहिँ एउटा चाहिँ हामीले युक्रेन बन्नुबाट बढ्नुपर्छ र त्यस कारणले यो एमसिसी सही छैन, देश र जनताको हितमा छैन। यो चाहिँ भोलि हामी चाहिँ के अरे ठुलो क्षति हुन्छ। त्यस कारणले एमसिसी अहिले चाहिँ संसदबाट पारित भएको छ। यो चाहिँ नेपाल सरकार र चाहिँ के अरे संसदबाट यो फेरि खारेज हुनुपर्छ। यो चाहिँ गलत छ। यो हामीले चाहिँ एमसिसी जनता, देश र जनताको लागि सही छैन र यो खारेज हुनुपर्छ भन्ने हाम्रो अंन्तर्राष्ट्रीय नेपाली समाजको जोरदार माग छ। नवीनजी।
हस्, धन्यवाद। हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अब मैले तपाईँलाई सोध्न छुटाएका र यहाँले यो नेपाली एकता सन्देश कार्यक्रम मार्फत भन्नै पर्ने केही कुराहरू भएको भए, बाँकी रहेको भए यहाँले राखिदिनु हुन म अनुरोध गर्दछु।
अन्त्यमा म सबै के अरे साथीहरूलाई हाम्रो चाहिँ अंन्तर्राष्ट्रीय नेपाली समाजका मातहतका धेरै देशहरूमा एकता समाज छ, एकता समाजका नेतृत्वजीहरूलाई र त्यहाँ सम्बन्धित देशका सबै साथीहरूलाई एकता समाजको चाहिँ मर्म भावना र चाहिँ एकता समाजको जुन एउटा सङ्गठनलाई बलियो बनाउनका लागि र चाहिँ एकता समाजका सम्पूर्ण साथीहरूलाई परिचालित र चाहिँ तपाईँको सङ्गठित र सही ढङ्गले परिचालित गर्नुको लागि म सबै देशका साथीहरूलाई म निर्देशन दिन चाहन्छु। र आज जुन एउटा आफ्नो विचार, आफ्नो चाहिँ भनाइराख्ने जुन एउटा अवसर दिनुभयो, यो हाम्रो के अरे जापान एकता सन्देश प्रस्तोता नवीन बस्यालज्यू र प्राविधिक भुवन सापकोटाज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपाली जापान एकता सन्देश को जुन एउटा यो कार्यक्रम, यो प्रस्तुत गर्ने यो कार्यक्रम छ, यो अझै फस्टाओस्, योलाई चाहिँ अझै धेरै उचाइमा पुगोस् भन्ने म शुभकामना सहित म बिदा हुन्छु। धन्यवाद, नमस्ते।
हस्, धन्यवाद। यहाँले हाम्रो कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। पक्कै पनि भोलि पनि फेरि कुनै तह र तप्कोमा यस्ता कार्यक्रम गरियो भने बोलाउनेछौँ भन्दै यो कार्यक्रमबाट म पनि ओझेल पर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
नमस्ते।